नमस्कार।
नमस्कार।
आज तपाईँ यहाँ माइतीघर मण्डला अगाडि धर्ना बस्न आउनुभएको छ, कारण के होला?
कारण के आउँदो, छोरा मारे अनि छोराहरूले न्याय पाएनन् अनि भनेर यहाँ धैर्य गरेर बसेका छौँ।
हजुर हजुर। तपाईँको छोराको नाम चाहिँ के थियो होला दिदी?
मेरा छोराको नाउँ जिकाराम विक।
जिताराम विक, जुन चाहिँ नवराजसँगै गइएका थिए होइन त?
नवराजसँगै गएका।
हजुर हजुर। बुहारी एकजना नवराजसँगै बुहारी लिन जान्छु भनेर उनीहरू जस सूचना नदिकन उनीहरूको मानसिकता चाहिँ अब बुहारी ल्याएर आउँछु भनेर गएको चाहिँ सधैँको लागि अस्थायी होइन?
अनि साथीले ब्याउली ल्याउन जान्छु म जाउँ भने अनि साथीभरि गए।
हजुर
अनि ब्याउली ल्याउन जाँदाखेरि अनि त्यो गाउँको मान्छे अन्न खाने रहन्छ अनि गु खाने रहेछ, मान्छे रहन्छ, अन्धा रहेछ, मार्दै फाल्दै भेरीमा बगाउँदै गरे छोराहरूलाई, केही गल्ती न केही गल्ती त्यस्तै
हजुर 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 हजुर। तपाईँहरूको छोराहरूलाई चाहिँ मार्दै भेडीमा बगाए होइन?
मार्दै भेरीमा बगाउँदै फाल्दै।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ अब यहाँ चित्त नबुझेर बस्नुभएको कारण चाहिँ के होला? कारण खुलाइदिनु त।
कारण के आउँदो, अहिले अब जेठ 10 गतेदेखि अनि 5 वर्ष पुरा भई छपाई लाग्यो।
हजुर
अनि छोराहरूले न्याय पाएनन् अनि सरकारले न्याय दिलाएन।
हजुर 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 हजुर
उसकी जो मार्न पठाउने, उसकी जो हाम्रो छोराहरूको ज्यान गुमाउने छोरी आमा छोरी घरमै बसेका छन् अनि तिनीहरूलाई जेलभित्र हालेन।
हजुर हजुर
अनि जेलभित्र हाल्न लागि हामी यहाँ धैर्य गरिकन अनि माइतीघर मण्डलका रोडमा बसेका छौँ न्याय पाए लागि।
हजुर। सुषमा मल्ल उसको आमा छोरीले चाहिँ अब जेल सजाय भयो भने चाहिँ तपाईँहरूले न्याय पाउँछ हो?
त ऊ मार्नै पठाउने अनि सुषमा मल्ल र प्रकाशी मल्ल भई छोराहरूको ज्यानै गुमाउने अनि उसले ऊ जेलभित्र बसेपछि अनि हाम्रा छोराहरू मारे ता मरे तापनि हाम्रा छोराहरूको आत्माले, हामी आमा बुवाका आत्माले शान्ति पाएला।
हजुर हजुर
केही दिनभरि ऊ जेल वहाँमाथि जिनमा कैदमा हुनु पर्यो, उसको घर व्यवहार सबै बिग्रिएपछि हाम्रा आत्माले शान्ति पाउला भनेर अनि बसेका छौँ हामी।
हजुर। जे होस्, अब तपाईँको छोराहरू चाहिँ नवराज विकसँगै बुहारी ल्याउँछु भनेर एउटा मानसिक सोच बोकेर जानुभएको चाहिँ उहाँहरू चाहिँ सधैँको लागि अस्थायी। अनि तपाईँहरूलाई एक त तपाईँहरूलाई जानकारी पनि थिएन यो ठाउँमा जान्छु भन्ने कुरा होइन?
जानकारी थिएन अनि हामी छोराहरू घुम्न गए आउनुन् भन्यौँ, अब यस्तो ब्याउली ल्याउन गया भन्ने जानकारी भएन।
हजुर हजुर
जानकारी भए अब त बाबु जाने होइन, नजाऊ भन्दाउँ, छोराहरूको खोज तलास गर्दाउँ अनि हामीलाई अब थाहै भएन।
हजुर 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 हजुर। अब यस्तो अहिले चाहिँ तपाईँहरू एकदम ठुलो मारमा परिराख्नु भएको छ होइन? एक त छोराहरू गुमाउनुको छुट्टै पीडा छ, एक त अदालतले तपाईँहरूको इच्छा विपरीत निर्णय गर्नुभयो होइन?
त हामी त छोरा गुमायौँ, एक त एकैटा छोरा पाली बस्या, तिनी छोराहरूले अहिले विदेश जानान्, घरमा काम गर्दान्, व्यापार गर्दान्, आमा बुवालाई पाल्दान् भन्दाखेरि छोरा गुमायौँ।
हजुर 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 हजुर
अनि हामीलाई त ठुलोभन्दा ठुलो चिन्ता भयो, हामी दुखी भई पीडित भए त अनि बस्यौँ, रहरले बस्या छैनौँ हामी
हजुर हजुर हजुर।
पीडित भए त बस्यौँ।
छोरा भनेको अब बुढेसकालको सहारा गुमाउनु भयो तपाईँहरूले होइन?
बुढेसकालको सहारा गुमायौँ हामी छोरा।
हजुर हजुर। नेपाल सरकारले तपाईँहरूलाई एकदम लाचार बनायो अहिले होइन? एक त न्याय नदिने, एक त छोरा गुमाउनु पर्ने, एक त न्याय नपाउने होइन?
छोरा गुमाउनु पर्ने अनि नेपाल सरकारको त उयै रहन्छ, धर्मै रहन्छ हामीलाई त। छोरा गुमायौँ अन्त छुट्टै बाँचे आमा बुवालाई कोही भाइ बहिनीलाई दुःख पाइने दुःख दिने भयो सरकारले।
हजुर हजुर। सरकारले तपाईँहरूलाई अन्यायमा पार्नुभयो अहिले होइन?
अन्याय
अनि अब के गर्यो भने चाहिँ तपाईँले न्याय पाउला त दिदी?
के गरे न्याय पाउँदौँ?
हजुर
जो तिनी छन् 25-26 जना तिनी जन्म कैद हुनु पर्यो, तिनी जिन्दगीभरि त्यहीँ कोही केही भई मरी, कोही केही रोगले मरी, हाम्रा छोराहरूका खुनले, हामी आमा बुवाका आँसुले तिनीहरू त्यहीँ भित्रै मरिकन तिनको लास भित्रबाट बाहिर ल्याउनु परोस्।
हजुर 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 हजुर
अनि त्यसकी आमा छोरी भित्र जेलभित्र पसिकन त्यस्तै हाम्रा छोराहरूको लास भेरीबाट हामीले तानिकन फाल्यौँ, त्यस्तै गरी त्यसकी आमा बुवा त्यसको घर जानभरिको सबैको लास ल्याउन् र हामीले त्यो कुरा सुन्न पाऊँ र हाम्रा छोराहरूका आत्मा लिएर हामी बुवा आमाका हामी सबै हामी पीडित सब उहिले आत्मा शान्ति पाओस् भन्ने हाम्रो धारणा छ।
तपाईँहरूले जे होस् एकदम अहिले चाहिँ एकदम तपाईँहरूमाथि चाहिँ आकाश खसेको फिल गरिराख्नु भएको छ होइन?
ए पिर भयो, हामी रुया छौँ, भोकै बसेका छौँ।
हजुर
अनि रोडमा आफ्नो कोही घरमा कसैले काम गर्दाौँ, केही गर्दाौँ, खानेकुरा जुटाउँदाौँ, आफ्नो पाल्ने बाटो गर्दाौँ, पाल्ने छोरा गुमायौँ। अहिले त्यस्तै पीडाले त्यस्तै उहिले हामी रोडमा यहाँ बस्ने थोरै रहर हामीलाई खुसी लागिकन बसेका छौँ।
हजुर
भोकै हामीले पानी खान नपाई, केही खान नपाई, भोकै घाममा बस्ने त हामीलाई रहर छैन त।
हजुर
हामी त्यसै दुखी नभइकन बसेका हौँ होला। हामी
है। यस तपाईँहरूमाथि चाहिँ अब एक त छोरा मरेको, छोरा बित्नु भएको एउटा पीडा तपाईँहरूलाई छुट्टै छ र एक त न्यायाधीशले तपाईँहरूको इच्छा विपरीत न्याय निकालेको हुनाले चाहिँ तपाईँहरूमाथि चाहिँ अहिले एकदम गम्भीर, एकदम सहनै नसक्ने पिर परेको छ होइन?
सहनै नसक्ने पिर पर्या छ। अब क्या गर्ने, मर्ने भया मर्न सक्ने भया अहिले यहीँ ती मरिजनौँ, मर्न सकिने भएन, जिन्दगीको आशा सबैलाई हुने भयो।
हजुर हजुर
अनि लो भन्दा ठुला पीडा भइकन बस्ने।
है। हस् त दिदी, धन्यवाद है।